इन्द्रेणी।
हे कसले बुझ्छ दुखीको यो हाल, फेरि पर्सि फेरि पर्सि बोला छन् अस्पताल, आँसु पुछ्दैछु।
बाउ रोगी रोगी छौ छोरी, मलाई निन्द्रा लाग्दैन रातभरि, आँसु पुछ्दैछु।
हे हाफ काम गरी म पनि आउँछु, किडनी बेच्छु, किडनी बेच्छु, बाबालाई बचाउँछु, आँसु पुछ्दैछु।
ए झर्छ आँसु खोला झैँ अर्को पार, कस्तो दिनमा जन्मेछु म मुर्दार, आँसु पुछ्दैछु। हे ज्यानको मासु टाँसियो ज्यानैमा दुःख पायौ, दुःख पायौ छोरीले सानैमा, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। टाँसियो ज्यानैमा दुःख पायौ, दुःख पायौ छोरीले सानैमा, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे दुःखभित्र डुबेछ घर, अभागीलाई अभागीलाई लाइरहन्छ ठक्कर, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। दुःखभित्र डुबेछ घर, अभागीलाई अभागीलाई लाइरहन्छ ठक्कर, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
न त तिमलाई न मलाई हर्ष राहु केतु, राहु केतु शनिले 6 वर्ष, आँसु पुछ्दैछु। म त निर्माया, म त उस्तै छु। न त मलाई हर्ष राहु केतु, राहु केतु शनिले 6 वर्ष, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ।
पाइ छैनौ भोकमा जन्म लियौ, जन्म लियौ दुखीको कोखमा आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। बाँच्न पर्यौ दुखीको कोखमा खान पनि, बाँच्न पनि पाइ छैनौ भोकमा आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे कसले बुझ्छ दुखीको यो हाल, फेरि पर्सि, फेरि पर्सि बोला छन् अस्पताल, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। कसले बुझ्छ दुखीको यो हाल, फेरि पर्सि, फेरि पर्सि बोला छन् अस्पताल, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे मान्दैन नि कृषिले रिन्दिन सिटामोल नि, सिटामोल नि सकिन किन्दिन आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। मान्दैन नि कृषिले रिन्दिन सिटामोल नि, सिटामोल नि सकिन किन्दिन आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे सबै थोकको पिर चिन्ता लिँदा रुन्छ मन, रुन्छ मन सबै थोक सम्झिँदा, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। चिन्ता लिँदा रुन्छ मन, रुन्छ मन सबै थोक सम्झिँदा, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे मनको धोको मनैमा रह्यो बाँसको कलम, बाँसको कलम सुनैको झैँ भयो आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। मनको धोको मनैमा रह्यो बाँसको कलम, बाँसको कलम सुनैको झैँ भयो आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे सब्जी खान टिपेकी गाभा, मनलाई सानो, मनलाई।
सम्पत्ति कमाउन नसकियो, नसकियो कोही आफ्नो बनाउन आँसु पुछ्दैछु। तिमी बरु बुझ्दैनौ निर्माया, म त बुझ्दैछु। नसकियो सम्पत्ति कमाउन नसकियो, नसकियो कोही आफ्नो बनाउन आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया, म त बुझ्दैछु। तिमी बरु फेरि निर्माया, म त बुझ्दैछु।
हे हरेस खानु किन हो मरेर, मैले पाल्छु, मैले पाल्छु आफै काम गरेर आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु। हरेस खानु किन हो मरेर, मैले पाल्छु, मैले पाल्छु आफै काम गरेर आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु।
ए तिम्रो कमाई पाम्ला र खानालाई सपानीमा, सपानीमा आउँछ काल लानलाई आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया, म त बुझ्दैछु। तिम्रो कमाई पाम्ला र खानालाई सपानीमा, सपानीमा आउँछ काल लानलाई आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया, म त बुझ्दैछु। तिमी बरु फेरि निर्माया, म त बुझ्दैछु।
हे उपचारमा लागेको ऋण त पिर नमान्नुहोस्, पिर नमान्नुहोस्, आउँछ एक दिन त आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु। उपचारमा लागेको ऋण त पिर नमान्नुहोस्, पिर नमान्नुहोस्, आउँछ एक दिन त आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु।
हे सम्झी ल्याउँदा मन हुन्छ खिन्न मानो चामल, मानो चामल घरबाट निस्किन्न आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया, म त बुझ्दैछु। सम्झी ल्याउँदा मन हुन्छ खिन्न मानो चामल, मानो चामल घरबाट निस्किन्न आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया, म त बुझ्दैछु। तिमी बरु फेरि निर्माया, म त बुझ्दैछु।
हे भन्दिन म त्यो मन रुवाउँछु, भनिसके, भनिसके काम गर्छु खुवाउँछु आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु। भन्दिन म त्यो मन रुवाउँछु, भनिसके, भनिसके काम गर्छु खुवाउँछु आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया,
छैनन् अरू डिलमा बसे, डिलमा बसे धकेल्ने थिए बरु आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। आफ्ना भन्नु कोही छैन अरू डिलमा बसे, डिलमा बसे धकेल्ने थिए बरु आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे उपचार गर्नलाई जाउँ, विगत सम्झी, विगत सम्झी मन कति नदुखाऊ, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। गर्नलाई जाऊ, विगत सम्झी, विगत सम्झी मन कति नदुखाऊ, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
बाउ रोगी रोगी छौ छोरी, मलाई निन्द्रा लाग्दैन रातभरि आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। बाउ रोगी रोगी छौ छोरी, मलाई निन्द्रा लाग्दैन रातभरि आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे हाफ काम गरी म पनि आउँछु, किडनी बेच्छु, किडनी बेच्छु, बाबालाई बचाउँछु, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। हाफ काम गरी म पनि आउँछु, किडनी बेच्छु, किडनी बेच्छु, बाबालाई बचाउँछु, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
ए झर्छ आँसु खोला झैँ अर्को पार, कस्तो दिनमा, कस्तो दिनमा जन्मेछु म मुर्दार आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। झर्छ आँसु खोला झैँ अर्को पार, कस्तो दिनमा, कस्तो दिनमा जन्मेछु म मुर्दार आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त।
पालनी कर्तव्य हो, कर्तव्य हो बाबाले पालनी, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। हुन्न छोरी बाजेलाई पालनी कर्तव्य हो, कर्तव्य हो बाबाले पालनी, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे सोचे जति हो सबै पुरा, थाहा छ मलाई, थाहा छ मलाई ए बाबा यो कुरा, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। सोचे जति हो सबै पुरा, थाहा छ मलाई, थाहा छ मलाई ए बाबा यो कुरा, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
ए एकै हुन्छ मलाई त दिन र रात दुःखमा नि, दुःखमा नि हाँसिदियौ धन्यवाद, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। एकै हुन्छ मलाई त दिन र रात दुःखमा नि, दुःखमा नि हाँसिदियौ धन्यवाद, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे जप्नु सधैँ हरे राम हरे राम, बाबा खुसी, बाबा खुसी पार्ने त मेरो काम, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। जप्नु सधैँ हरे राम हरे राम, बाबा खुसी, बाबा खुसी पार्ने मेरो काम, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे बल्ल तिम्रो आएछ मती मेरी छोरी, मेरी छोरी लक्ष्मी पार्वती, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। बल्ल तिम्रो आएछ मती मेरी छोरी, मेरी छोरी लक्ष्मी पार्वती, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
काठमाडौँमा छोरीलाई डुलाएर हिँड्छु अब, हिँड्छु अब यो छाती फुलाएर आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। काठमाडौँमा छोरीलाई डुलाएर हिँड्छु अब, हिँड्छु अब यो छाती फुलाएर आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे भन्छन् सबले यो केटी लुसीमा भगवान बाबा, भगवान बाबा यसैमा खुसीमा आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। भन्छन् कोही यो केटी लुसीमा भगवान बाबा, भगवान बाबा यसैमा खुसीमा आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे जति दुःख परे नि सहेर हिँडेका छौँ, हिँडेका छौँ बाउ छोरी भएर आँसु पुछ्दैछु। तिमीहरू फेरि आऊ निर्माया, म त उस्तै छु। जति दुःख परे नि सहेर हिँडेका छौँ, हिँडेका छौँ बाउ छोरी भएर आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे हिजो अस्ति गएको घनसार हो मेरो बाबा, मेरो बाबा मेरो नै संसार हो, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। हिजो अस्ति गएको घनसार हो मेरो लागि, मेरो लागि बाबा नै संसार हो, आँसु तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु।
खुमन अधिकारी र जमुना राणाले गाउनुभएको निकै मिठो गीत यतिखेर केशरबहादुर अधिकारी र दिपा थापाका बिचमा भयो। केशर अधिकारी पुरानो पुस्ताको प्रतियोगी उत्कृष्ट कलाकार भने दिपा 8 कक्षामा पढ्ने बुटोलको सानो नानी, उहाँलाई जोरदार ताली दिएर सम्झना गरौँ। हिमालय टेलिभिजन इन्द्रेणी.com युट्युब मार्फत हेर्नुभएका दर्शकलाई धेरै धेरै धन्यवाद छ। नवीन सिगदेल, त्यसै गरी मिलन सापकोटा, विवेक ओली, दिपेन देउवा, अमित कँडेल लगायतको यो प्रविधि टिमलाई धेरै धेरै धन्यवाद। आज छत्र, त्यसै गरी रबिना, तेजेन्द्र लगायतको टोली साथी प्रकाशहरूले उताबाट हेरिराख्नु भएको छ, नाचिराख्नु भएको छ भने यतातिरको सम्पूर्ण टिमलाई म thank you very much भन्न चाहन्छु।
इन्द्रेणी कार्यक्रम रमाइलो कार्यक्रम हो। यो कार्यक्रमले सबैको मनमुटुमा भिजेको कार्यक्रम हो। यो रमाइलो लाग्यो।
रमाइलो लाग्यो, खुसी लाग्यो।
लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला उहाँहरूको लागि पनि। अब यस पछाडि हामी सहयोग हस्तान्तरणको कार्यक्रम राख्नेछौँ।
नमस्कार, यति बेला म यो टिचिङ हस्पिटलको बेड नम्बर 616 मा छु। यहाँ एकजना हाम्रै जुम्ला जिल्ला हिमा गाउँपालिका वडा नम्बर 2 का कमल रोका यो अवस्थामा हुनुहुन्छ। एकदमै हाम्रो इन्द्रेणीमा 7000 8000 बिरामीको लाइन हुँदा हुँदै पनि अब यो बिचमा भाइले धेरै पहिलादेखि भाइ यसरी थला पर्नु भएको छ, यसरी दुइटै मृगौला फेल भएर यो अवस्थामा हुनुहुन्छ। तपाईँले उहाँलाई यो देखिसक्नु भएको छ। उहाँलाई भेट्नको लागि यो केही थोरै रकम हाम्रो इन्द्रेणीबाट लिएर आएको छु आज भने। यस्तो अवस्था छ उहाँको, एकदमै क्रिटिकल अवस्थामा हुनुहुन्छ। लखनऊ पनि पुर्याउनु भयो, धेरै ठाउँ पुर्याइसक्नु भएको छ। भर्खरको युवा मान्छे यो अवस्थामा हुनुहुन्छ, यसरी बेडमा छटपटी राख्नु भएको छ। जो जतिले हेर्नु भएको छ स्वदेश अनि विदेशबाट तपाईँहरूले सहयोग गरिदिनु होला उहाँलाई भन्न चाहन्छु। भाइ मेरै ठाउँको एकदमै नाजुक अवस्था, एउटा जुम्लामा जन्मिनु भएको, एकदम भएको पैसा पनि सबै सकियो भन्नुहुन्छ। यहाँ बुढो बुवा हुनुहुन्छ, त्यसै गरी भर्खर सुत्केरी हुनुभएको उहाँको श्रीमती 1 महिनाको जति लगभग हुनुभएको रहेछ, बच्चा पनि सानो छ, सबैजना यहाँ हुनुहुन्छ। धेरै पटक पटक इन्द्रेणीमा फोन गर्नुभएको कारणले अब हामीसँग आर्थिक अभाव भयो, एकचोटि पुगिदिन पर्यो, हजुरहरूले सहयोग गरिदिनु पर्यो भन्ने कुरामा हामीसँग पनि धेरै थुप्रो बिरामीहरू हुनुहुन्छ। त्यही आधारमा मैले सल्लाह गरेर आदरणीय दाई कृष्ण कणेल दाई आज अलि बाहिर हुनुहुन्छ, दाइले मलाई नै उहाँ जानु भनेर म यहाँसम्म आइपुगेको छु। यो अवस्था यस्तो छ, सबैजनाले हेरिदिनु होला, सहयोग साथ सपोर्ट गरिदिनु होला। मैले पहिला पनि मेरो बहिनीलाई यही हस्पिटलमा उपचार गरेका थियौँ, इन्द्रेणीले मार्फत धेरै सहयोगहरू उठेको थियो। म बाँच्न चाहन्छु दाइ, मलाई बचाइदिनुहोस्, सहयोग गरिदिनुहोस् भन्नुभएको छ। सबैजनाले सहयोग जसरी पनि गरिदिनु हुनेछ। छोटो क्लिप मैले तपाईँहरूलाई के यसलाई आधिकारिक मानेर उहाँको यो अवस्था हेरेर सबैले एक छाक नखाइकन पनि कमल रोकाया भाइको लागि थोरै सहयोग गरिदिनु होला। भाइ के छ, बोल्न सक्छौ? सकिन्न है, अवस्था अलिक गाह्रो छैन।
गाह्रो छ।
के भन्छौ, स्वदेश विदेशमा रहेका इन्द्रेणी हेरेर बस्नु भएको छ सबैले,
सहयोग गरिदिनु होला।
अहिले कस्तो छ, गाह्रो छ?
गाह्रो, लास्टै गाह्रो।
पहिलाभन्दा केही सुधार भएको छ कि छैन?
छैन, केही पनि भएको छैन।
छैन है। अनि पक्कै पनि तिमीलाई पैसाले अभावले ऊ हुने छैन है। अब चाहिँ सबैले हेरिराख्नु भएको छ उहाँबाट। अनि म पनि आएको छु, हाम्रो कृष्ण कणेल दाजुले अनि जाऊ त्यहाँ भाइलाई चिन्ता नगर्नु भन्नुभएको छ उहाँबाट। हामी केही सहयोग अझै पनि भोलि पर्सि अझै गर्नेछौँ धेरै सहयोगहरू। आज तिमीलाई म भेट्न आएको है। कमल रोकाया भाइलाई एकदमै सहयोग गरिदिनु होला। उहाँको दुइटै मृगौला फेल छ, धेरै ठाउँ पुर्याउनु भयो, उहाँलाई उपचार भएको छैन। म यतापट्टि बुवा हुनुहुन्छ अनि उहाँको श्रीमती हुनुहुन्छ, थोरै सोध्छु।
छोरो अब अवस्था यस्तै लास्ट अवस्थामै छ छोरा। अब मैले संसार पुर्याइसकेँ, पुर्याइकन उ गरिकन मेरो घरको ऊ जतिको सब खतम गरिसकेँ। तलमाथिको सबै दाजुभाइ यसो मित्रहरूले सहयोग गरिकन उ गर्न सक्नुहुन्छ भने बचाउनु पर्यो, नत्र के गर्नु के छ। अब मेरो सब सक्ने क्षमता छैन।
हजुरको जेठो छोरा कि माइलो?
माइलो छोरा, माइलो छोरा।
माइलो छोरा है। यो कति भयो यस्तो अवस्था भएको?
यो अवस्था भएको 4 महिना, 4 महिना भइसक्यो।
4 महिना भइसक्यो है। ए अनि डक्टरले के भन्नुभएको छ त?
अपरेसन गर्नुपर्छ भनेको छन्। अपरेसन अब त्यस्तै अब कहिले भने कहिले अब धान्नै सक्ने छैन। अब अहिले उसको पैसाकै अभाव छ।
पैसाको अभाव छ है। त्यो कस्तो लाग्छ छोरा यसरी बेडमा यसरी छटपटिँदाखेरि, यसरी गर्दाखेरि आफूलाई कस्तो फिल भयो, कस्तो अनुभव हुन्छ,
कठै के अनुभव हुने थियो कान्छा। अब अर्थात् निर्णय दिन भोग्नै सबै झानेको कुनै अरू कुनै काम छैन, केही सुद्धा नै यसको सुद्धा मात्रै छ।
के भन्नुहुन्छ त? इन्द्रेणी हेरेर बस्नुभएका सम्पूर्ण धेरैले इन्द्रेणी हेर्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
सहयोग गरिदिन भन्छु, अरू के भन्छु। सबै दिदीबहिनी दाजुभाइ सबैले सहयोग गरिदिन।
दर्शकहरू, मान्छेको पीडा यति धेरै छ। यो सानो बच्चा लगभग तपाईँले यो हेर्नुहुन्छ कति महिनाको, 1 महिना भएछ बच्चा जन्मिएको, श्रीमान यसरी बेडमा छटपटिनु भएको छ अनि यसरी उहाँको आँसु बगिराखेको छ। यहाँ यो हस्पिटलबाट त धेरै खिच्न दिन पाइँदैन रहेछ, यो समस्या पनि भयो। त्यही भएर म धेरै यहाँ बोलेर त हजुरहरूसँग बोल्नुभन्दा हजुरहरूले आफै पनि बुझिसक्नु भएको छ। उहाँ भाइको यस्तो अवस्था छ। हाम्रो कमल रोकाया भाइलाई सबैले सहयोग गरिदिनु होला, म यही भन्न चाहन्छु। यहाँ सबैले हेर्नु भएको छ, के भन्न चाहनुहुन्छ?
सन्चो गरिदिनु होला सबैजना सहयोग गरिकन।
उहाँ धेरै बोल्ने अवस्थामा छैनन् दर्शकवृन्दहरू, यस्तो अवस्था देखेपछि।
जसरी भए पनि तपाईँको सानो सहयोगले पनि म मेरो दाइलाई बचाउन सक्छु। केही बुढो भए पनि एउटा कुरा हुन्थ्यो, अब भर्खर 23 वर्षको हुनुहुन्छ होइन। अब जति जतिले हेर्नु भएको छ सहयोग गरेपछि, तपाईँहरूको सहयोग गरेपछि म मेरो दाइलाई बचाउन सक्छु होइन।
धेरै धेरै धन्यवाद। भर्खरको 23 वर्षीय कमल रोकायाको यो बेडमा यसरी छटपटी राख्नु भएको छ। 1 महिनाको छोरी छ, उहाँ यसरी सुत्केरी अवस्थामा पनि एउटा घरमा बसेर तेल घिउ लाएर पर्ने अवस्थाको मान्छे आज बुढो यसरी यहाँ छटपटी राख्दाखेरि यहाँ टिचिङ पुग्नु भएको छ। पक्कै पनि तपाईँहरूले सहयोग गरिदिनु हुनेछ। म यही तपाईँहरूसँग अपेक्षा पनि आशा अपेक्षा राख्न चाहन्छु र आज यस्तै दुखी पीडितहरूलाई दिनु होला भनेको रकमबाट आज हामीले इन्द्रेणीबाट 40,000 रुपियाँ मैले लिएर भाइको सहयोगको लागि म यहाँ आइपुगेको छु। सम्पूर्णले सहयोग गरिदिनु होला।
डाक्टरले भन्नुभएको छ अब 25-26 लाख लाग्छ भन्नुभएको छ। हाम्रो 15.5 लाख रुपियाँ खर्च भइसकेको छ, अपरेसनै भएको छैन। अब अपरेसन हुन पनि टाइम लाग्ने जस्तो छ, शरीरभरि पुरा सुकेको छ। यो मान्छेको शरीर पलाउन ढिला हुन्छ, खर्च लाग्छ, तपाईँको टन्न खर्च लाग्छ भन्नुहुन्छ। अपरेसनै भएको छैन, अपरेसन नहुँदैको खर्च यति धेरै भइसकेको छ। अब अपरेसन गरेपछि कति खर्च लाग्ने हो?
यति बेलै अपरेसन गर्न पनि नमिल्ने अवस्था छ, किनभने उहाँको यो शरीरमा रगत भन्ने एउटा छैन। यो पाइपहरू यति धेरै थियो कि यहाँ तलतिरको शरीर पनि यस्तो अवस्थामा छ। दर्शकहरू, सायद मान्छे हो, खुट्टाहरू सुकेर यहाँ सबै यस्तो अवस्थामा भएको छ। यो अझ माथिभन्दा तल अप्ठ्यारो छ। 23 वर्षीय एउटा युवाको यो हालत छ। जो दुखी पीडित छ त्यसैलाई दिनुहोला भनेर आफूले खाइ नखाइ पठाउनु भएको यो पैसामध्ये 40,000 आज मैले यो पैसा राख्नु छ है त बुवा। ओखलढुङ्गा जिल्ला सुनकोशी गाउँपालिका वडा नम्बर 10 कटुन्जेबाट निर्माण व्यवसायी पनि हुनुहुन्छ दाई आफैमा। हर्कबहादुर श्रेष्ठ दाईले हामीलाई त्यहाँबाट यहाँसम्म ल्याउनु भयो। अहिले बिरामीको लागि भनेर मैसँगै आउनु भएको थियो, एकचोटि बिरामी हेर्छु भनेर रु 3000 प्रदान गर्नुभएको छ। दाईलाई धेरै धेरै धन्यवाद यो दाईको लागि। दाई, यो कस्तो लाग्यो?
यो चाहिँ उहाँको अवस्था देख्दा इन्द्रेणी टिमले चाहिँ सहयोग गर्न आउँदा म धेरै खुसी भएँ। म एउटा हेभी इक्विपमेन्ट व्यवसाय सङ्घको केन्द्रीय सदस्य पनि हो। म चाहिँ मेरो बिरामी पनि एकजना यहीँ हुनुहुन्थ्यो र सँगै आएँ। उहाँलाई चाहिँ सबैजना मिलेर आफूले सकेको गच्छे सबैले दान गर्यो भने उहाँको उपचार भयो भने उहाँको चाहिँ भोलि 22-23 वर्षको युवा मान्छे, भर्खरको छोरी, यो देखेर मलाई नै करुणा लाग्यो। अब म मेरो टिमहरूसँग सल्लाह गरेर अरू गर्नु सकेँ भने म पनि केही सहयोग गरिदिन्छु। अहिले तत्काल चाहिँ म पनि बिना प्लान आएकोले यो स्थिति देखेर थोरै केही सहयोग गरेको छु। अरूले पनि सहयोग गरिदिएदेखि उहाँको चाहिँ यो परिवार खुसी रहने थियो। मेरो धन्यवाद।
तिमी बाँची जुडिरह, अब मेरो यति सहयोग गरे पनि त अब केही न केही उ गर्न खोज्यौ।
हाम्रो कमल रोकाया भाइको लागि सबैजनाले स्वदेश अनि विदेशबाट पक्कै पनि सहयोग गरिदिनु हुनेछ। उहाँको अवस्था हेरेर भन्न चाहन्छु, पक्कै सहयोग गरिदिनु होला भन्दै यही विनम्र अनुरोध गर्दै हामी अहिलेको लागि सबैजना छुटिन्छौँ। यसलाई सेयर गरिदिनु होला। यदि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने इन्द्रेणी स्टुडियोको नम्बर 9841489835 मा फोन गरेर भक्तबहादुर देउवा अनि हाम्रो नमराज न्युरेलाई कन्ट्याक्ट गरिदिनु होला भने
9848278256 एउटा नम्बर हो। अर्को नम्बर छ 9868936872 मा सम्पर्क गरेर
कमल रोकायालाई बचाइदिनु होला, सबैले सहयोग गरिदिनु होला भन्दै हामी सबैजना ओझेल पर्न चाहन्छौँ। हस्त नमस्कार, जय इन्द्रेणी।